सो फाइनल्ली है, म चाहिँ नानाहरूकोमा पसेर पनि अब चाहिँ घर जाँदैछु। यो चाहिँ पिकनिक एट स्पोट भयो भने मेरो घर चाहिँ यताबाट जाँदैछु। आज बाबा मम्मीलाई चाहिँ सरप्राइज दिउँ भनेर चाहिँ म चाहिँ जाँदैछु है। सो फाइनल्ली अहिले बाटोमा छु, म चाहिँ हिँड्दैछु है। ल म चाहिँ जाँदैछु। मेरो घर पनि देखिहाल्नुभयो है। आज बाबा मम्मीको रियाक्सन चाहिँ कस्तो आउँछ भन्ने मलाई लागेको छ। नानाहरूलाई चाहिँ मैले रियाक्सन दिनु पऱ्यो भनेको, नानाहरू चाहिँ ठ्याक्कै अगाडि नै मलाई देखिहाल्नु भयो क्या नानाले, अनि भान्जोले पनि देखिहाल्यो, अनि सरप्राइज दिए जस्तै भएन क्या। अब बाबा मम्मीलाई चाहिँ दिँदैछु, फोन पनि गरेको छुइनँ है। सो फाइनल्ली जाँदैछु म चाहिँ अब लै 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 चट्ट लाएर घरतिर। कहाँदेखि पानी पनि यस्तरी आएछ न त, मकैबारीहरू यस्तो भइसकेको छ है। ल यो चाहिँ यस्तो छ तपाईँको। बसौँला सुख रेशम दुःख र सुख। जाँदैछौँ है, म चाहिँ हिँड्दैछु। फाइनल्ली मेरो घर चाहिँ आइपुग्यो। बाबा मम्मी पो हुनुहुन्न कि के हो, कता हुनुहुन्छ कुनि। घर त फाइनल्ली आइपुग्यो है। सरप्राइज सुटुक्क जाँदैछु म चाहिँ नबोलिकन, कोही हुनुहुन्न। यही हो मेरो वासस्थान चाहिँ घर है। यो मकैबारी पनि मेरै हो होइन। सुटुक्क म चाहिँ जाँदैछु फाइनल्ली गाइज। यताबाट चलिएर जान्छु। यो झोला चाहिँ यहीँ राख्नु पर्यो फाइनल्ली है। म चाहिँ छिरेँ घरभित्र। मम्मी आउनु हुँदो रहेछ, तरकारी खेलाउनु हुँदैछ। हेर्नु न फाइनल्ली देख्नुभयो। बिस्तारै म जाँदैछु। यता मेरो यता चाहिँ मम्मी यहाँ हेर्नु हुँदैछ। चिन्नु भएकै छैन यहाँ मम्मीले। सो फाइनल्ली
अनि के अचम्म हौ आमा।
बसेँ।
यसो नगर्नु न छोरा।
खै बाबा त
गरेर गरेर ढिँडो आएको मुन्टा खानु भनेर के
खै बाबा त
कुखुरा रिसाउने ठाउँ हुँदैन टुङटुङ पार्छ र। लौ लौ है ए छोरा।
भयो आइपुग्यो त ल।
कति अहिले आएको? ए अनि हाम्रो पनि
अब
कति दिनको छुट्टी?